दर्शकवृन्द, आज धरान रङ्गशालामा तेस्रो सुवास राई मेमोरियल स्मृति सुपर 8 लिग कम नकआउट फुटबल प्रतियोगिता अन्तर्गत आज धरान 5 भर्सेस धरान 8 का बीच खेल भइरहेको छ।
धरान 8को तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 4 लगाएका खेलाडी ललित श्रेष्ठ खेल मैदानभित्र प्रवेश गरेका छन् भने जर्सी नम्बर 12 लगाएका खेलाडी दिपल राई खेल मैदानबाट बाहिरिसकेका छन्। धरान 8-0 को स्थितिमा
अनि अहिले भोट छ क्या मेरो बच्चेले बल्ल खोलाउनु थाल्यो। अस्ति धेरै विवाद भयो।
धरान 13 नम्बर वडा र धरान 14 नम्बर वडा। खेलको केही समयमा नै धरान 5को तर्फबाट जर्सी नम्बर 11 लगाएका तिलविक्रम लावतीले थप एक गोल गर्दै आफ्नो टिमलाई 0को विरुद्ध 2 गोलले अग्रता दिलाएको छ। अहिलेसम्मको खेल स्थिति धरान 8-0, धरान 5 5 गोल। माफ गर्नु।
यहाँ आउनु भयो, उता कता कुद्नुपर्छ।
बिचरा।
को हो? हो त।
ला।
आदरणीय दर्शक महानुभावहरू, धरान 5को टिमको तर्फबाट पनि खेलाडी भर्ना सकेको छ। जर्सी नम्बर 10 लगाएका खेलाडी अंशुमान लिम्बू खेल मैदानभित्र प्रवेश गरेका छन् भने जर्सी नम्बर 77 लगाएका खेलाडी सुमनिम सुवेदी खेल मैदानबाट बाहिरिसकेका छन्। बाबुहरू, अहिले भर्खरै धरान 5को तर्फबाट जर्सी नम्बर 7 लगाएका खेलाडी मिजेश लिम्बूले थप एक गोल गर्न सफल हुनुभएको छ। अहिलेसम्मको खेल स्थिति धरान 5 3 गोल र धरान 8 0को स्थितिमा।
छोडिदिनु न, 5 वर्षमा चाहिँ पैसा।
धरान 17 भर्सेस धरान 6 बीच हुने कुरा जानकारी गराउन चाहन्छु र दिनको ठिक 3 बजे।
अनि अर्को गेम कति बजी सुरु हुन्छ?
भोलिको गेम चाहिँ धरान 17 र धरान 6 का बीच हुने आयोजकले जनाएको छ।
के हो यो? दुईजना हेर्नु न, दुईजना परेको परेछ। ओ।
6 17 अनि 18 अनि को बाँकी रह्यो अब एउटा 17 18 है। अब पायो 7 र 14। जितिरहेछ, किन केटाहरू सुम्केर गएको?
ल है, धरान 8ले पनि खाता खोल्न सफल भएको छ।
कति हो जति जसको 11। केटाको रेला गरेर
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, अहिले भइरहेको खेलमा धरान 8 को तर्फबाट जर्सी नम्बर 13 लगाएका खेलाडी प्रजिन राईले एक गोल गर्न सफल हुनुभएको छ। अहिलेसम्मको खेल स्थिति धरान 5 3 गोल, धरान 8 1 गोल। धरान 17 भर्सेस धरान 6 बीच हुने कुरा दिनको ठिक
भोलि राम्रो गेम छ। 4 बजे।
4
3 बजे भन्नु छ।
2 बजे हुने कुरा यहाँ सम्पूर्ण दर्शक महानुभावलाई जानकारी गराउँदछु। र
भेटरनको होइन,
हाम्रो धरान
एउटा सकेपछि
भेटरन क्लबले आयोजना गरेको तेस्रो हाम्रो धरान भेटरन फुटबल प्रतियोगिता पनि उद्घाटन समारोह हुने कुरा यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
छिटो हुन्छ त्यसो भए।
र सँगै दोस्रो हाफको खेल पनि यहीँ समाप्त भएको छ। यस खेलमा धरान 5ले 1 को विरुद्ध 3 गोल गर्दै विजय हुनुभएको छ। आजको भएको धरान 5 भर्सेस धरान 8 बीच भएको यस खेलमा म्यान अफ the match हुन सफल हुनुभएको छ वडा नम्बर 5 का खेलाडी जर्सी नम्बर 7 मिजास लिम्बू। उहाँलाई म म्यान अफ the match प्राप्त गर्नुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। र man of the match trophy रकम साथै जेएफएक्सबाट फुड कुपन वितरण गरिदिनु हुन आजका हाम्रा अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 5 का जनप्रतिनिधि अध्यक्ष मन प्रसाद लिम्बूज्यूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म्यान अफ the match वडा नम्बर 5 का जर्सी नम्बर 7 मिजास लिम्बू आफ्नो र फुड कुपन लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिक इच्छाबाट
दिएर सहयोग गर्नुहुने हाम्रा
भिडियो पनि खिचिदिनु सर, फोटो पनि भिडियो पनि खिचिदिनु।